हुँदैन नि तपाईँहरूलाई। त्यसको बेथाले छोप्यो भने उल्का भइहाल्दो रहेछ।
ल मित्रहरू, स्वागत छ है मेरोको नयाँ भिडियोमा। आज म चाहिँ आउने क्रममा यहाँ घरदेखि वरतिर गजेन्द्र मामाहरूकोमा चाहिँ छु अहिले म। अनि यहाँ चाहिँ आज मङ्सिर धमाधम लागिरहेको छ होइन, धान भित्राउने कार्यक्रम एकदमै उ छ। बज्यूले त्यो अहिलेको उ गरिसक्नुभयो, त्यो पुज्दै हुनुहुन्थ्यो नि त्यो, ए सक्नुभयो, त्यही छ।
के नाति सकेको
अनि दुईजना चाहिँ आइसक्नुभयो। अहिले हाम्रो समय चाहिँ भन्दाखेरि ठ्याक्कै कति बजेर 11:34 भएछ है। अनि यहाँनिर छौँ हामी। अनि अब को को आउँदैछ अरू यहाँ धानको कार्यक्रम देख्न सक्नुहुन्छ। मङ्सिर लाग्यो, भित्राउनु पर्छ है धानलाई।
र त
दुईजना आइसक्नुभयो। अब उहाँहरू चाहिँ मलाई लाग्छ अब यहाँ झाट्नेमै बस्नुहुन्छ होला तपाईँहरू होइन? झाट्नेमै बस्नु, ठिकै छ। भिडियोलाई हेर्दै गर्नुहोला है, साथ सपोर्ट गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र यदि कस्तो लाग्छ भिडियो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला भन्दै म चाहिँ अहिले यहाँ छु। अनि बासमबाट पनि आइसक्नु भएछ यहाँ। ल ठिक छ। र बजु चाहिँ के बनाउन जानुभयो भित्र? के बनाउन आँट्नुभयो यो चाहिँ?
यसो तिर्खा मेट्ने काम गरौँ नाति भनेर
ल बज्यूले पनि यहाँनिर अब केही
जेठानी बाबै उठ्नु न।
ढाड दुखेर म त भाँचिगयो नि ढाड।
ल विजयले अब यहाँ पनि काम गर्दै जाने उहाँ पनि
ऊ यहाँ स्कुलै छेउमा आएको थियो,
त्यही त यहाँ पनि अरू मलाई
ए सँगै निक्लिनु भएको, निक्लिनु तलदेखि।
सँगै त निक्लेको त।
खानु न अनि थाप्नु त
कि त मान्छे यता लाग्यो,
को नि त बाबु किन लाग्थ्यो त्यो त
स्कुलबाट यता पो लाग्यो जस्तो लाग्यो है मलाई।
यस्तै छ, यहाँ पनि बसिरहेको छु है। अनि अब यहाँ मुनि चाहिँ अब खाजाको कामहरू पनि सुरु भइरहेछ यहाँनिर। आज मैले मोबाइलदेखि खिचेको है यो। अब यहाँ के खाजा आज बन्नेवाला छ। यहाँ चाहिँ ट्याक्कसँगले के हो आज खाजा, के करेन्ट सरेन्ट चाउचाउहरू के के भन्ने हुन्छ नि, अब त्यही होला सायद आज मलाई लाग्छ। गाउँमा रमाइलो छ। बज्यूले यहाँ बसाइसक्नु भएको छ है। ल साथीभाइहरू, ट्याक्क खाजाको रेडी यहाँ छ, भिडियो देख्न सक्नुहुन्छ यो।
म त यतादेखि आउनु सक्दिनँ भनेर उता घुमेँ नि स्कुलदेखि फेरि।
लु त्यही त अनि उता हुनु पर्दैन, यतैदेखि सक्छ अरे।
कता घुमेँ? पर अशोक बाबुदेखि अनि यसो अनि उता गएको फेरि त्यही र त नि यहाँ ढिलो भयो त तपाईँहरू।
जोगिनुपर्छ, जोगिनुपर्छ के कस्तो ढिलो गऱ्यो भन्छु उता
म त यतादेखि आउनु सक्दिनँ होला, त्यो करेलाहरूले अर्काउँछ होला भनेर उता गएँ नि।
छुँदैन अरे।
तल छुँदैन रहेछ? तल छुन्छ अलिकति। अशोक बाबुको झन्डै लागेर
ल ल ल ल ल राइनले थुम्से भेटेको होइन
भेट्यो र पनि विजय पनि त म त यतिकै सम्झेर यत्रो नआएछु कहाँ।
गर्नु रहेछ
बाबा म त यो बाबाले भन्नुहुन्थ्यो किनभने सबभन्दा भनेको त त्यति सकिस् भने त मर्छ। हेर त आँटैले लगाइदिएको त बाबा। यो को को यी यो पल्लो घरको फुपू यहाँ भइरहेको अघि बाँचोया छैन
के न
उ त्यहाँ राख्दा उयो त्यतिर राखिरहेको।
भनेर बोकिराख्नु परेन, बोकिराख्नु परेन।
ल हाम्रो विजय पनि आइपुग्यो, केटो पनि बाटो भुलिसरे बाटो
यहाँ सुजल भाइको भरे भोलि छैन अप्ठ्यारो छ भनेर चाहिँ उता घुमेँ नि। भोलि छैन घुमिस्ने भन्नु नि।
घुमिस चाहिँ
पसिनाले त्यो त पसिनै ऊ नै झर्छ साह्रै हो। म त त्यो भन्दा नि अर्कै ठिक हुन्छ।
अर्को त छैन नि त,
मैले के भनेको थिएँ,
लाखैन त त्यो अहिले भरैतिर अहिले होइन
लाखै होइन हजारै भन्दा हुँदैन, लाखै होइन हजारै भन्दा हुँदैन, कि करोडै भन्दा हुँदैन।
के अरे ल त अहिले तिर्खा मेट्ने, तिर्खा मेट्ने
लाखै लाखै मात्रै, हजारै छैन करोडै छैन। म चाहिँ अब चाहिँ झाँटोमा बस्छु, अरूले बोक्नु म सक्दिनँ।
पर्दैन त बोक त्यही हो सबभन्दा दह्रो।
डर होइन, सबभन्दा लुलो चाहिँ म रहेछु।
सबभन्दा लु खेरै गएको जस्तो तेरो उमेरले पनि त्यस्तै हो।
हो लु बरु अरू अब म एक्लै झार्छु यति त ल्याइ पुऱ्याउँदा। अब केटाहरूले पनि ल्याउँदैछ, केटाहरूले पनि ल्याउँदैछ।
होइन। अब काका मामाहरू चाहिँ पालो चाहिँ होइन, तै यो घर कसरी हुन्छ
म होइन यो उसले मेरो यी यसले गर्दा सक्दिनँ कि दाजु। यहाँ हेर्नु कत्रो छ, कति बाहना होइन, हेर्नु न आफै यहाँ यी फोटो पनि खिच्नु।
ए त बाहना फेरि।
फोटो पनि खिच्दा हुन्छ। कत्रो छ चोट?
यस्तो चोटहरू देखायो भने कहाँ कहाँ कत्रो कत्रो छ चोट।
तपाईँ जस्तो चोट नभएकोले त एक बिटा बोक्नुहुन्न के, हामी जस्तो चोट भएकोले के भनेको त?
अब योसँग बोल्न सकियो त।
के कुरा गरेको थियो?
छैन है।
पसलमा त छैन अरे, सकिएको छ अरे।
पैसा भए त तल रोडमा छ नि, रोडमा किन्दा भइगयो।
त्यो 35 रुपियाँ मुठा कसले लाग्ने? हामी त लाग्दैनौँ पनि खाँदैनौँ पनि।
अरू चाहिँ 35 रुपियाँ भन्छ जहिले, अरूमा त 30 रुपियाँले दिन्छ
त्यही त अरू
30 30।
नि।
30 पनि महँगै हो नि।
त्यतिको त ठिकै छ, 5 रुपियाँ त अब ओसार पसार त्यति त खानै पर्छ, तर 35 भन्छ नि।
अँ र त
अरू त होइन, त्यो यत्रो यत्रो त्यो बदलको रक्सी, त्यो लाभरको बदलको रक्सीलाई 55 रुपियाँ पर्छ।
अनि
उ यता पारी, उ यता थापाको यतातिर सबैतिर।
50 रुपियाँ गर्छु, 50 रुपियाँ 100 रुपियाँ
उहाँ भनेको 100 रुपियाँ।
50
हो अनि
तल
रुपियाँमा दिन्छ थापाकोमा चाहिँ।
कति अरे जेठा?
50
50।
50।
उकोमा
यता वडातिर त 70 रहेछ त।
स्कुलमा स्कुल परतिर 60 रहेछ, नदी
ओरातिर त मैले खाएको छैन। अनि चोकमा चाहिँ 55,
मैले हिजो अस्ति सोधेको 70 भन्थ्यो।
पर
चोकमा चाहिँ 55, अनि यहाँ तल त फेरि 100 रुपियाँ।
ए त करिश्मा
त्यो बाङ्गे यत्रो यत्रो हुन्छ नि
होइन, मुटो बाङ्गे के सेतो
मुन्टो बाङ्गे हौ।
त्यो।
बाङ्गे त देखिन त सिधै थियो त।
त्यो मुन्टो बाङ्गे भन्नु रहेछ, मुन्टो बाङ्गाउने हुँदो रहेछ हौ त्यसको।
नाम चाहिँ बाङ्गे, नाम चाहिँ बाङ्गे, नाम चाहिँ मुन्टो बाङ्गे भन्छ के।
ए अँ एक माना जान्छ ठिकै।
सेतो प्लास्टिकको बदल।
म
हो त्यसलाई यहाँ फेरि तल चाहिँ 100 रुपियाँ।
अरे अच्छा कस्तो डबल र त्रिपलै फाइदा खाएको न।
अरूतिर 50 55।
डबल ठ्याक्क
होइन, बिरीलाई पनि 30 रुपियाँ ठिकै हो कि, तर तल त 35 भन्छ र बिताइदिनु।
डबल त बाबै ऊ त्यो होलसेलमा त कहाँ त्यति पर्छ? पर्दैन।
दाजु यता मेरो चेस्ट कस्तो छ?
50 रुपियाँमा अरूले बेच्छ भने उसले 40 रुपियाँ पनि पर्छ, पर्दैन।
ओके, एकदम ठिक छ
40-45 कति पर्छ होला मेरो विचार।
त्यो धेरै ठेक्दा पर्दैन।
यो।
अनि 50मा
र त
हो त्यो देखाएर बस है ठ्याक्कै।
जाँदा
यता हेर ल, यता हेर,
अरे मा
खोइ त त्यो तिन भाइ चाहिँ आउँदैन त।
अनि 3 बाई त अनि झर्दै पो थियो त हौ।
हामी आउँदाखेरि पो झर्दै थियो उँधो,
यता हेर,
अनि राइन चाहिँ कहाँ थियो?
तर हामी त
नहल्ली बस ल।
राइन पनि जाँदैछ, सबै झरेको छ, अगाडि पछाडि हुँदै
सँगै
तल
झरेको छ।
एक नम्बर छ।
झरेको
अझै भन्नु है
छजना
ल
अलिक। यो चाहिँ फेरि मेरो सानो छ कि, कुखुरा छाती पऱ्यो कि बढाएर, कुखुरा
छ होला हौ,
ए
छाती पऱ्यो कि, नभए त ज्यान अनुसारको त तक्दर हुनु पर्ला नि त होइन।
छजना छ।
जुम्मा
बरु यो अलिकति ठिकै छ, यी बिस्तारै गर्दा पनि यो यत्रो आइहाल्छ, ठिकै छ
कुदो
कतिजना छौ
यो त।
ह सुन्देश
यो बिस्तारै गर्दा नै यो यत्रो त आइहाल्छ यो त।
धीरज र
हो, मेरो दाजुले गर्दै हुनुहुन्छ, ल ठिक छ।
भोगु र धीरज दुईजना, सन्देश र योगेश चारजना,
तल्लो घरको 4जना
सुजल
सुजन र उसले छजना।
6जना
राइन
त्यो कामी केटो
7 कामी आएर आएर
आएन,
कामीको सट्टामा चाहिँ त्यो माथि उसलाई रायनलाई पठाएको क्या र होला जस्तो लाग्यो म,
ए हो
थाहा भयो।
ए
त्यस्तो जस्तो लाग्यो म। नभए रायनलाई भनेको हुनु भन्नुभएको थियो त।
खोइ भनी त हिँडेको थियो त्यसले
ए भनेपछि नभए त्यो अर्कै हाल्यो, कामी आएन त्यसो भए।
र त
हामीले चाहिँ यता तर सेफ्टी गर्दिनँ है म चाहिँ, कहिले काहीँ पर्छ के पर्छ।
छ। अनि कान्छी र उसले पनि त काहीले पनि त ल्याउँछ आउँदा।
एउटा मात्रै सानो ठुलो देखेको
थोरै उनीहरूले त अघि मैले एक हातले उचाल्ने ल्याउँदो रहेछ, के गर्नु।
त्यहाँ तिनीहरूको ल्याइ नै अनि सक्दैन नि त। ऊ मरेको पो त भनेको यसपालि कसो गर्दा बाँच्यो।
आज त म त यतैको जस्तो बिटा सम्झेर यत्रो लगाएको त झन्डै मरेँ।
के पो भएर त्यस्तो भएको अरे गोगु?
स्पिड कुदाएर होइन, अनि त्यो खौलामा पसिगएपछि झ्याप मान्छे त कहाँ कहाँ उछिट्यो उछिट्यो अरे।
त्यसलाई के पो भन्दै हुनुहुन्छ अघि? त्यो के पो भएको अरे?
खोइ पनि के छ त्यो साथी।
बिडी सिक्यो होइन,
आँसु दिएन कि के भन्दै हुनुहुन्छ?
बिरी छैन मामा, बिरी छैन मामा, सकिएछ।
खैनी नभएर यस्तो साह्रो गाह्रो भयो
मेरो चाहिँ अघि खाएको टुक्रा छ, म खान्छु म चाहिँ।
खैनी कस्तो यस्तो
ए मामा, ए
बाबेर जेठाले जान पुगेको विजयलाई
भयो त।
म त अलिकति खान्छु, म त
अलिकति मात्रै थप, धेर नथप है।
म अब के जाने होइन यहाँ, अब
होइन जाने होइन भने पनि धुमसार त्यस्तो नै त होस गरेर गर्नुपर्छ त।
जाने जाने होइन। अनि भरे यहाँ
हामी आउँदाखेरि त सबै झारिसक्नु
बसेर मात्र अनि गफ मात्र होइन, अनि भोलि
म त यहीँ हो त्यहाँदेखि।
गफ मात्रै त होइन। अनि
सक्छु भनेपछि त सक्नुपर्छ।
यो थुम्से पनि लग्दैन न।
किन होस्,
होइन होइन
पोहोर चाहिँ कहाँ अब कहाँ फाल्नुपर्ने,
उसले भरे भरे लिने
कसले बोक्छ र यो तिमीले?
पर फाल्ने त म देख्थेँ।
होइन काहीँ
त्यो थुम्से त मामा, त्यो थुम्से चाहिँ लानुभयो भने एकदम राम्रो छ है।
र त
मैले बोकेको थुम्से चाहिँ।
पर त्यहाँ माथि फ्याँक्न है, सुनि ऊ त्यो माथि फ्याँक्नु, अनि त्यहाँदेखि माथि लाउनु अरे
हजुर,
बाबै यो पनि
घर
ए हस्।
होइन, मैले बोक्नु सक्दैन, सक्दैन।
होइन।
होस् न, भरे लानु।
काइँलीले ल्याउँछ होला ऊ, अन्त ऊ त्यो के भन्छ दालहरू अलिअलि होला नि त।
त्यो
तर यो मैले बोकेको थुम्से चाहिँ साह्रो सजिलो छ है, सजिलो चाहिँ।
त्यही त
नाम्लो पनि टाउको पनि खाँदैन। यता ल्याउनु न कोही कोही, यतै ल्याउनु न यतै। त्यो भरे बिटाहरू राख्छ के गर्छ, बिटाहरू राख्छ के गर्छ त्यो कुरा। ए ठोक्यो ठोक्यो ठोक्यो।
ठोक्यो होला है।
ऊ धोबाटी दाजु, ऊ धोबाटी, ऊ धोबाटी, ऊ धोबाटी भन्छु।
त्यही त अरूको बारी ल है विजय त एक्लै जान्छु
ल धीरा दाई पनि आइसक्नु भएको छ फाइनली है।
यो हामीले सिभलेदेखिको है यो आमामामा अब 1-1.5 घन्टा चाहिँ हिँड्नुपर्छ है।
सी भ ले के
ए छिटो गर्न अब गफ मात्रै होइन, अब
दाइ आइपुग्नु भयो?
म चाहिँ अहिले एकछिन पनि बिसाउनु पनि नपाउनु,
ठिक छ ल।
झार्ने नै
म मात्रै झार्छु बरु, म बोक्नु जान्दै जान्न भन्छ त।
म सकिनँ तल
झार्छ सक्नुपर्छ है।
तर यहाँ धान चाहिँ खसाल्नु पऱ्यो है फेरि, जतै हामी गर्नु है,
झार्छु। तर यहाँ पराल फाल्नु चाहिँ साह्रो अप्ठ्यारो ठाउँ रहेछ क्या।
तपाईँले
अब ऊ भयो अरे
यो माथि उता त बारीतिर होइन, त्यो के अरे धारादेखि हो।
त्यसै भयो।
कति लाग्छ? अघि नै आएको भर्खर आइसकेको,
म त अहिले आएको नि, म त फेरि उता स्कुलमा ऊ यहाँ निक्लेर फेरि उतादेखि घुमेँ नि त, स्कुलदेखि तेर्से लगेर ऊ फेरि त्यो म त उतै अप्ठ्यारो होला भनेर त्यतादेखि निक्ल्यो दुई भाइ चाहिँ।
अहिले भर्खर आइसक्यो त। अरू
अनि म त त्यहाँदेखि सक्दिनँ होला अप्ठ्यारो होला भनेर अनि म त उता गएर अशोक बाबुहरूकोतिरदेखि निक्लेँ नि।
अप्ठ्यारो छैन अहिले, जोगेर आउनुपर्छ।
त्यो त आएँ नि त म त, त्यही भएर ढिलो, म अलिकति ढिलो गरेँ। अरू त होइन, अब एसपी दाइले केही नगरे पनि बिरी त खिलाउँछ
अब बिरी खा, अब त्यति जाल खानु कति बेला, अनि भरे ओर्लाङले जस्ताको तस्ता गरेर
आजलाई। अब यहाँ छैन अरे।
कति थुप्रिसक्यो हेर, यो झाटेर सक्छ सक्दैन कति बेला।
30 रुपियाँ दिनु, 35 रुपियाँ म 5 रुपियाँ मसँग छ। ऊ धेरै दाइलाई तलदेखि बिटा लिएर आउँदा ल्याउनु है भन्छु, एक प्याकेट बिरी ल्याउनु त। ल मेरै ऊ भयो, मेरै ऊ भयो।
हल्ला नगर है, हल्ला नगर है, मैले ढुक्क लागिसक्यो।
एक प्याकेट बिडी त, एक प्याकेट बिडी त ऊ धेरै दाजुलाई ल्याउनु लाउँछु म।
हल्ला नगर, हल्ला
भोगे पनि आइपुग्यो।
दुईजना स्टारहरू चाहिँ कता कता गयो हौ गएको, दुईजना स्टार पो ढिलो गर त।
अरू को को छ? अरू बाँकी को को हो?
योगेश सन्देश
ए
ढिलो गर्नु अब बेलाको काम टाढो नगर न क्या।
रायन
हात्तीवटै दिनु पर्दैन अन्त।
लु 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 बल्ल बल्ल आइपुग्यो भनेर म छैन आउँदैछु, अब लागि कहाँ म गर्छु र त।
केटा गलेर साह्रो छ।
को अब कतिजना रह्यो दाजु तल?
तल ऊ मुठा कट्छ दुईजना
को
ए
फुपू।
अँ किनभने फेरि जाँदा त सक्छ होला,
कसले?
तिमीहरू जाँदा त सक्छ होला तिमीहरू।
हामी यहाँ अहिले पुग्दाखेरि खोइ अलिक गाह्रै होला फुपू बोजू।
अँ हो र,
के तेलबाट चल्ने हो कि म चाहिँ बेटीबाट चल्ने हो र?
बेसी कुरा नगर न हौ, जा अब।
तिमी जस्तै त हो म पनि।
अरू बुढाहरू कहाँ पुगिसक्यो त अहिले?
जे भए पनि झार्छ, हामी आउँदा भित्र झार्छ।
दुईजना चाहिँ हुनुपर्छ झार्ने, बस्नुपर्छ, तर म झार्ने गर्छु, तपाईँहरूले हुनुहुन्न। अनि अलिकति कति उब्रिन्छ त्यो लास्टमा लिएको त्यो सबैले झ्याम्मै भन्नुपर्छ।
हाम्रो त रात पर्छ केटा, हाम्रो त बोक्नै रात पर्छ। ओलीसम्म एक ताल अझै दुई ताल तिन ताल लाग्छ।
अझै तिन ताल
अनि हाम्रो आस गर्छस् कि आएर हामी आउँदाखेरि सक्ने भने त रात पर्छ त। अनि हामी आएर झाटेको आस गर्छ भने त रात पर्छ भनेर अझै भन्नु।
होइन, गर्नु त म गर्छु, तर होइन उब्रियो भने त्यो सबैले गर्नुपर्छ।
आज विजयले झार्नु आँट्यो, अब झार्छु एक्लै भन्छ, बसिरहेको छु।
अब यिनीहरूले एक ताल लिन्छ अनि सबै सकिन्छ भने त दुई तिन ताल लाग्छ।
म त बसिरहेको छु है।
लो न भयो, अब थालिहाल।
कति बेला भेष लगाएको त त अब
अनि के गर्नु त्यसरी गफ गरेर बसेर अनि छ्या
हामी त मेसिनबाट चल्ने होला, त्यही भएर जल्दैन होला।
हो। अब त्यसो भने त बसिरहेको भरे अनि छोटै दिनमा भुसुक्कै रात पर्छ अनि
हाम्रो त पसिना पनि चुन्दैन होला, सबै हिलो मात्रै हुन्छ, सबै हिलो
छोडिदिन्छ भन्छ। अहिले मेरो घाम ढल्किसक्यो। अब हामीले त दुई ताल तिन ताल लाग्छ।
घाम ढल्क्यो।
मात्रै, हिलो मात्रै हुन्छ।
अब तेरो ताकले भरे साँझमा गर्दा होला, अनि रात पर्छ कालो हुन्छ, अनि भोलि पनि पार।
तपाईँको ताकाले गर्नुपर्ने होला, अब गरौँला नि।
नगर है नगर,
होस् भनेर मैले सुरु गर्दैछु है। ल
बिस्तारै झार्नुपर्छ जोगाएर।
यता रात, ओइ यता
ओ अलिक एकान्त अलिक यता यता, ए विजय यता यता, यहाँ सबै त्यो छाइदिनु है, त्यो माथि कुनामा पनि लाग्नुपर्छ, अनि परतिर पनि त्यो परालहरू होइन भित्तातिर राख्न, यतातिर पनि लाग्नुपर्छ, यतातिर पनि भित्तातिर पनि छेक्नुपर्छ क्या। हो त्यसरी ऊ माथि भित्तामा त्यस्तै छ, ऊ त्यो धारातिर पनि कता धान पाखा जान्छ र राम्रो हेर है। छुप्पु निकाल्नुपर्छ, छुप्पु
राम्रो है। तपाईँको खोइ त क्यामेरा कहाँको?
छुप्पु
ल विजय
चामलिङ अभागी चञ्चल विजय
उनीहरू फेसबुकमा हाल्नुपर्छ।
हाल्नुपर्छ होइन।
चामलिङ अब चञ्चल विजयले अब सुरुवात भइसक्यो।
ऊ एसपी दाइले उहिले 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 हालेको
अब यो दिएपछि फेरि थाम्न सकिँदैन है, यो गाह्रो छ। स्पिड गएपछि फेरि यसले दिएको दिएकै हो।
खोटाङको उत्तरी भेगको हारीघोप्टे डन फेरि त्यो पनि हो।
फेरि भनेको हारी घोप्टे
अनि चामलिङ अभागी चञ्चल विजय पनि छ।
लडतरको डन, लटर डन होइन, हेर्नुहोस् उहाँ पनि अब हाँडी नै घोप्डेको डन हुनुहुन्छ उहाँ।
त्यही त हो।
फेरि हारीघोप्टे डन मात्रै होइन, खोटाङ उत्तरी भेग पनि हो नि त।
एकजना धान चाहिँ रहेको नहोस् है परालमा।
उत्तरी भेगमा
ए हस् ल हुन्छ। खोटाङको उत्तरी भेगको हारीघोप्टे डनले पछार्दैछ आज, तर मान्छे होइन धान है, ए पराल है।
यो पो ठुलो।
हो के कसो छ हारीघोप्टे डनले फेरि हटाएको काम गर्दैन नि। गरेपछि एकचोटि यो मुठा पछार्दाखेरि गाउँै थर्किन्छ, भुइँचा भूकम्प आउँछ।
हो स्याक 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 गर्छ, स्याक पनि होइन, स्याक मात्रै गर्छ।
तपाईँलाई भनेको नि
यो थुम्से राम्रो छ है कान्छाहरू, लगिदिनु है तर चाहियो।
यो मैले लिएको अशोक बाबाको थुन्से मैले यो राम्रो छ, यो थाप्ली पनि खाँदैन, नाम्लो राम्रो छ। हुन्छ
ल धान पनि एकदम तीव्र रूपले ल्याउने कार्यक्रम भइरहेको छ है।
हो
सुजलले पनि लिएछ। अब झाट्ने चाहिँ एकजना छ, सबै धान्छु भनेको छ केटोले, गर्दैछ। खोटाङको उत्तरी भेगको हाँडी घोप्टे डन हुनुहुँदो रहेछ उहाँ, डेन्जर यस्तो छ।
होइन होइन म होइन, म चामलिङ अभागी चञ्चल विजय मात्रै हो। हारीघोप्टे डनको सकिएको मेरो, अब अभागी चञ्चल विजयमा मात्रै छु।
कान्छा त ऊ यो थुम्से पनि लानु है
एकछिनमा तालमा बोल्छु उसलाई कसलाई भन्छ, उसलाई टाइम उसलाई
र त ऊ पराल पनि झार्नुपर्छ होला सबिमाको तिर्नु होइन। आऊ खानु, ऊ खानु तिर्खा
गाई नै आइस।
हजुर दाजु आइपुग्यो।
ल ठिक छ,
ए भुस धेरै छ धानमा।
अँ म त एक कार्टुन पो ल्याउँछु होला।
परम्परागत चलिआएको पछ्याउँदैछौँ हामी।
ल ठिक छ।
म चाहिँ नजाने
अन्तिममा आएर अगाडि नै हिँडिदिनु भयो, यतिको युवा चाहिन्छ, प्रष्टै कुरो हो। के गर्ने
कसलाई हौ? एउटा हो दुईवटा हो पुगिहाल्छ नि।
पुइचो अरे दाजु।
सुजल
होइन
हो